मैले गत वर्षदेखि नै विज्ञान दिवसलाई केवल एक दिन एउटा कार्यक्रम गरेर मनाउनुभन्दा एउटा अभियानको रूपमा मनाउनुपर्छ, जहाँ थुप्रै विज्ञान तथा प्रविधि सम्बन्धी बहस होस्, विभिन्न प्रतियोगिताहरू सञ्चालन होऊन् र देशभित्र तथा देश बाहिर रहेका विज्ञान प्रविधिमा चासो राख्ने सबैको बिचमा आगामी बाटो तय गर्ने विषयमा एउटा निष्कर्ष निस्कोस् र यस दिवसले सबैमा उत्साह भर्ने काम गरोस् भन्दै आएको थिएँ। यो आठौँ राष्ट्रिय विज्ञान दिवसको अवसरमा कोरोना महामारीको यस्तो प्रतिकूल परिस्थितिमा पनि विभिन्न क्षेत्रबाट विज्ञान दिवस मनाउनका लागि इन्टरनेट, रेडियो तथा टेलिभिजनको माध्यमबाटै अन्तर्क्रियात्मक छलफल, परिसंवाद, प्रतियोगिता तथा प्रवर्धनात्मक र सचेतनामूलक कार्यक्रमहरू लगायतका थुप्रै कार्यक्रमहरू आयोजना हुँदै आज यो मूल समारोह आयोजना भएको छ। कार्यक्रम आयोजना गर्न विज्ञान र प्रविधिका क्षेत्रमा क्रियाशील सङ्घ संस्थाहरू, शिक्षक समाज तथा अन्य पेसागत समाजहरू, विद्यालय, विश्वविद्यालय तथा तिनमा आबद्ध व्यक्तित्वहरू स्वतःस्फूर्त ढङ्गले क्रियाशील हुनुभयो। यहाँहरूको क्रियाशीलताबाट हामी उत्साहित भएका छौँ। अघिल्लो वर्ष सातौँ विज्ञान दिवसको अवसरमा हामीले 15 वर्षपछि नवप्रवर्तनलाई विशेष जोड दिएर विज्ञान प्रविधि तथा नवप्रवर्तन नीति 2076 सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थितिमा सार्वजनिक गरेका थियौँ। नीति सार्वजनिक भएको एक वर्षमा यसको कार्यान्वयनसँग जोडेर भएका प्रयासहरूमा हौसला प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषददेखि सहयोग गर्नुहुने युवा वैज्ञानिक, नवप्रवर्तनकर्ता र सरकारहरूलाई सबैमा विशेष आभार प्रकट गर्छु। गत वर्ष जारी गरेको नीति र यसको कार्यान्वयनको आलोकमा हालै संयुक्त राष्ट्र सङ्घको स्पेसलाइज एजेन्सीको रूपमा रहेको वर्ल्ड इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसनले जारी गरेको ग्लोबल इनोभेसन इन्डेक्स GII वरियतमा नेपाल अघिल्लो वर्षको 109 स्थानबाट यस वर्ष 95 स्थानमा लगाएको छलाङलाई मैले सकारात्मक रूपमा लिएको छु। साथै यस उपलब्धिले यस क्षेत्रमा लाग्नुभएका सबैमा थप ऊर्जाका साथ आउँदा दिनहरूमा कामलाई अगाडि बढाउने प्रेरणा मिल्ने मैले विश्वास लिएको छु। मुलुकमा ऐतिहासिक परिवर्तनसँगै द्रुत एवं दिगो आर्थिक विकास तथा समाजवाद उन्मुख राष्ट्र निर्माणका लागि अनुसन्धानमा आधारित गुणस्तरीय शिक्षा, उत्पादन क्षेत्रमा नवप्रवर्तन सहितको प्रविधिको प्रयोग, वैज्ञानिक प्रतिभाहरूलाई अनुसन्धान गर्ने वातावरणको विकास, आविष्कार गर्ने अवसर र उद्यमशीलता अभिवृद्धिको सुनिश्चितता अनिवार्य हुन्छ। विश्वमा तीव्र रूपमा विकसित विज्ञान र प्रविधि विकासको नेपालले पनि सकारात्मक उपयोग गर्दै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय लक्ष्य हासिल गर्नका लागि हामी सबैको सामूहिक प्रयत्न आवश्यक छ। नेपालको संविधानले विज्ञान तथा प्रविधि क्षेत्रलाई देशको विकाससँग आबद्ध गर्दै वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको संरक्षण गर्ने नीतिलाई आत्मसात गरेको छ। यस क्षेत्रलाई उत्पादनको साधन तथा विकासको पूर्वाधारको रूपमा अङ्गीकार गरी यस क्षेत्रमा हुने राज्यको लगानीमा उल्लेख्य वृद्धि गर्ने सरकारको नीति छ। विक्रम सम्वत 21औँ सम्ममा नेपाललाई उच्च आय स्रोत भएको मुलुकमा रूपान्तरण गर्न समाजसँग विज्ञान र उत्पादनसँग प्रविधि तथा नवप्रवर्तन सोच रहेको 15औँ योजनाको आधारपत्र अनुरूप विज्ञान प्रविधिको विकासको लागि सरकार प्रतिबद्ध छ। दिगो आर्थिक विकास तथा समाजवाद उन्मुख राष्ट्र निर्माणका लागि हामीले प्रविधिमा आधारित अर्थतन्त्र विकास गर्नु आजको आवश्यकता हो। तुलनात्मक लाभ भएका क्षेत्रहरूको पहिचान गरी ती क्षेत्रहरूमा जनशक्ति परिचालन गरी विज्ञान र प्रविधिको माध्यमबाट द्रुत गतिमा प्रगति हासिल गर्न सकिने अवस्था छ। यसका लागि विज्ञान र प्रविधिका क्षेत्रमा क्रियाशील सङ्घ संस्था, पेसागत समाजहरू, अनुसन्धान केन्द्रहरूलाई विश्वविद्यालयहरूको सबलीकरण जरुरी छ। मन्त्रालयले नीति कार्यान्वयन गर्न देशमा उपलब्ध विषयगत विज्ञ सम्मिलित स्पेस साइन्स, नवीनतम प्रविधि लगायतका समितिहरू बनाएर काम अगाडि बढाइरहेको छ। विभिन्न क्षेत्रमा का अनुसन्धानकर्ताहरूले अनुसन्धानका लागि प्रयोगशालाको अभाव भएको गुनासोको समाधानका लागि एक उच्चस्तरीय बहुविधाहरू संलग्न हुने गरी बहुविधागत प्रयोगशालाको स्थापना लागि गएको वर्ष डिपिआरको कार्य पनि अगाडि बढाइएको छ। विगत लामो समयदेखि छलफलमा रहेको तर आउन नसकेको रेडियोधर्मी पदार्थ उपयोग तथा नियमन ऐन 2077 सहमतिमा संसदमा पास भएर लागू भइसकेको छ। स्वास्थ्य क्षेत्रमा पहिलेदेखि नै प्रयोग भइरहेको प्रविधिको उपयोग गरी विशेष गरी कृषि क्षेत्रमा व्यापक विकास गर्न सकिने अवस्था सिर्जना भएको छ। यस ऐनको कार्यान्वयनसँगै क्यान्सर लगायत रोगको उपचारमा ठूलो धनराशि बाहिर जानबाट रोक्न सकिने भएको छ। साथै रेडियो आइसोटोप्स उत्पादन गर्नका लागि न्युक्लियर अनुसन्धान केन्द्रको विकास गर्ने व्यवस्था ऐनमा रहेकोले यसको सञ्चालन पश्चात देशभित्र न्युक्लियर प्रविधिको अनुसन्धानसँगै अन्य प्रविधि अनुसन्धानको श्रृङ्खलाबद्ध क्रम सुचार गर्न मद्दत पुग्ने विश्वास मैले लिएको छु। नास्टले एपेक्स बडीको रूपमा खेलेको भूमिका सबैले सकारात्मक रूपमा लिएको मैले पाएको छु। नास्टलाई सङ्घीय भावना अनुरूप सातै प्रदेशमा विस्तार गरिँदैछ। सातै प्रदेशमा सेन्टर फर एक्सिलेन्सको स्थापना गरेर नेपालभित्र विज्ञान प्रवर्धन गर्ने कार्यलाई थप प्रभावकारी बनाउने उद्देश्यसाथ काम अगाडि बढाइएको छ। आउँदा दिनमा नेपाली जनताको मन छुन काम गर्दै समयानुकूल परिमार्जनसहित स्मार्ट नास्ट बनाउने लक्ष्य हामीले नास्ट सफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। नीतिगत व्यवस्थाको आधारमा नेपालमा अपराध, लागु औषध लगायतका विभिन्न किसिमका तथ्य जाँचका लागि स्थापना भएको एकमात्र विधि विज्ञान प्रयोगशाला दुईवटा प्रदेशमा विस्तार गरिएको छ। यसलाई सबै प्रदेशमा पुर्याउने उद्देश्य रहेको छ। यस प्रयोगशालालाई व्यवस्थित रूपमा सञ्चालन गर्न विधि विज्ञान प्रयोगशाला ऐन मस्यौदा भई मन्त्री परिषदमा पठाउनको लागि तयारी अवस्थामा रहेको छ। साथै लामो समयदेखि भवन मात्र निर्माण भई सञ्चालनमा आउन नसकेको किर्तिपुर स्थित बीपी कोइराला विज्ञान सङ्ग्रहालयलाई विभिन्न समस्याहरू समाधान गरी सञ्चालनमा ल्याइएको छ। विज्ञान प्रविधिको क्षेत्रको विकासमा यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु। विज्ञान तथा प्रविधिसँग सम्बन्धित एक विशिष्टीकृत विश्वविद्यालयको रूपमा मदन भण्डारी विज्ञान प्रविधि विश्वविद्यालय स्थापनाको कार्य अगाडि बढाइएको छ। प्रतिनिधि सभाकोमा यो छलफल भएर समितिबाट पारित भएर अब राष्ट्रिय सभामा जाने क्रममा छ भने 637 स्थानीय तहमा प्राविधिक शिक्षालयहरू स्थापनाको कार्य भइसकेको छ। 2.5 वर्ष अगाडि गठन भएको वर्तमान सरकारले विज्ञान प्रविधिमा शिक्षा जोड्नुको महत्त्वपूर्ण अवधारणा हामीले उत्पादन गर्ने जनशक्ति विज्ञान प्रविधि अभिमुख हुनेछन् र त्यसका लागि हाम्रो शैक्षिक प्रणाली खोज तथा अनुसन्धान उन्मुख हुनेछ भन्ने थियो। यसैमा आधारित भएर आधारभूत शिक्षादेखि नै विज्ञान र गणितको जग मजबुत बनाउने महत्त्वपूर्ण उद्देश्यसाथ मन्त्रालयको सिफारिसमा स्टेम, साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ, गणितलाई राष्ट्रिय योजना आयोगको गेम चेन्जर प्रोग्राममा गत वर्ष राखिएको छ। हामीले विज्ञान प्रविधिको क्षेत्रमा अपेक्षित सुधार गर्ने हो भने जग मजबुत हुनैपर्छ भनेर हामीले आधारभूत तहदेखि नै हस्तक्षेप गर्ने गरी स्टेमको काम थालेका छौँ। यस कामलाई थप प्रभावकारी बनाउन निम्ति तत्काल विद्यमान सङ्ख्यात्मक र गुणस्तरीय शिक्षकको अभावलाई सम्बोधन हुने गरी गाउँ गाउँसम्म युवा शिक्षक पुर्याउनु पर्नेछ। यही उद्देश्यको लागि स्वयंसेवक शिक्षकको व्यवस्था हामीले यो वर्षको बजेटमा पनि गरेका छौँ। यो व्यवस्थालाई मैले विज्ञान प्रविधि तथा नवप्रवर्तन नीतिमा रहेका जनतासँग युवा वैज्ञानिक जस्ता केही सृजनात्मक कार्यनीतिहरूको परिणामस्वरूप पनि लिएको छु। स्थापना गरी अनुसन्धान तथा नवप्रवर्तनका कार्यहरू अगाडि बढाइरहनु भएको छ। अघि हाम्रो कि नोट स्पिकरले पनि केही उल्लेखहरू गर्नुभएको छ। नेपालमा पनि उल्लेखनीय अनुसन्धानहरू भएका छन्। यस्ता अनुसन्धानमा संलग्न सङ्घ संस्थाहरूको दर्ता प्रक्रियादेखि अन्य समस्याहरूमा मन्त्रालय अवगत छ। हामीले छिटै यी यावत समस्यालाई समाधान गर्ने गरी कार्य अगाडि बढाउने प्रतिबद्धता यस अवसरमा म व्यक्त गर्न चाहन्छु। विश्व अहिले प्रविधिमा आधारित चौथो औद्योगिक क्रान्तिका बिचमा रहेको छ र अहिलेको युगलाई आर्टिफिसियल इन्टेलिजेन्स युग पनि भनिएको छ। केही देशहरूले उच्चतम प्रविधिको प्रयोगमा आधारित गरेर सोसाइटीलाई 5.0 समाजको अवधारणामा अघि सारिसकेका छन्। नेपालले विभिन्न कारणवश यस अघिको तीनवटा औद्योगिक क्रान्तिबाट लाभ लिन नसकेको हामी सबैलाई खड्केको विषय हो। ज्ञानमा आधारित अर्थतन्त्र निर्माण गर्ने सरकारको लक्ष्यलाई आत्मसात गर्दै आउँदो युगसँग युवा पुस्तादेखि नीति निर्माताको अभिमुखीकरण शीघ्र नगरिए हामी पछि पर्ने निश्चित छ। यस पृष्ठभूमिमा मन्त्रालय बृहत अन्तर्राष्ट्रिय एआई सम्मेलनमा जुटेको थियो। कोभिडको कारणले हाम्रो सगरमाथा संवादको एक महिनापछि राखिएको कार्यक्रम स्थगित भएछ। उक्त कार्यक्रम सम्बन्धी मसौदा क्याबिनेटमा छलफलमै रहँदा कोभिडका कारणले यो वर्ष भौतिक कार्यक्रम सम्भव हुन नदेखिए पनि मन्त्रालयले अनलाइन सम्मेलन गर्ने तयारी गरिरहेको सबैमा म जानकारी गराउन चाहन्छु। नेपाली युवा वैज्ञानिक र नवप्रवर्तनकर्ताहरूको सफलता र प्रयास नेपाली समाजको छलाङमय विकासको आकांक्षासँग जोडिएको छ। सीमित स्रोतका बावजुद नेपाली युवा वैज्ञानिकहरूले हासिल गरेको उपलब्धि अत्यन्तै उत्साहप्रद छ। नासको सहयोगमा भएको न्यानो सेटेलाइटको प्रक्षेपणदेखि कोभिड महामारीबीच युवा नवप्रवर्तनकर्ताहरूले देशभित्रै भेन्टिलेटर बनाउने, रोबोट बनाउने जस्ता थुप्रै काम अत्यन्तै प्रशंसनीय छ, सराहनीय छ। साँगुरिएको विश्वमा युवा जनशक्तिको विशेष गरी विज्ञान, प्रविधि र नवप्रवर्तन क्षेत्रमा उचित वातावरण निर्माणका निम्ति राष्ट्रिय र अन्तर्राष्ट्रिय सहकार्य अपरिहार्य हुन्छ। यस अर्थमा विज्ञान कूटनीतिको महत्त्व विशेष रहेको छ। हामीले यो वर्ष विज्ञान कूटनीतिलाई प्राथमिकता राखेर सम्बद्ध पक्ष सम्मिलित संवादको थालनी प्रारम्भ गरेका छौँ।
कोभिड-19 को कारण उत्पन्न विषम परिस्थितिलाई मध्यनजर गर्दै देशभित्र विज्ञान र प्रविधिका विभिन्न क्षेत्रमा क्रियाशील विभिन्न व्यक्ति र सङ्घ संस्थाहरू बीचको समन्वयलाई बलियो बनाउने र यस परिस्थितिको सामना गर्न अल्पकालीन, मध्यकालीन र दीर्घकालीन रूपमा गर्नुपर्ने कार्यहरूको कार्ययोजना बनाउने उद्देश्यले 76 चैत्र 15 मा यो मन्त्रालयले तत्कालीन विज्ञान प्रविधि तथा वातावरण मन्त्री गणेश शाहको एक उच्चस्तरीय एउटा चाहिँ समिति गठन गरेको थियो। त्यो समितिले दिएको प्रतिवेदनमा आधारित भएर हामीले गत ज्येष्ठ 18 मा वैकल्पिक सिकाइको उक्त सहजीकरण निर्देशिका जारी गरी असार 1 देखि लागू गरिसकेका छौँ। विश्वविद्यालयहरूलाई पनि हामीले एउटा प्रारूप तयार गरेर विश्वविद्यालय अनुदान आयोग मार्फतबाट अगाडि बढायौँ भने सिटिभिटीलाई पनि हामीले परिषद राखेर त्यसैको आलोकमा निर्देशिका जारी गरेर कार्यान्वयनको प्रक्रियामा छौँ। त्यसलाई त्यो निर्देशिकालाई जो हामीले असार 1 गतेबाट लागू गरेका थियौँ त्यसलाई परिमार्जन गर्दै आजैबाट वैकल्पिक विधिको माध्यमबाट यस वर्षको विद्यालय शिक्षाको शैक्षिक सत्र सुरु गरिएको छ। वास्तवमा घरलाई नै शिक्षा बनाउने अवधारणाका साथ सुरु गरिएको अभियानमा प्रविधि र उपकरणको पहुँचको आधारमा विद्यार्थीलाई 5 समूहमा राखिएको छ। स्वयं सिकाइ सामग्री र पाठ्यपुस्तक, रेडियो र एफएम, टिभी र अनलाइन गरी 4वटा विधिबाट पाठ्य सामग्री विद्यार्थी समक्ष पुर्याउने लक्ष्य रहेको छ। पाठ्यक्रम विकास परिषदले यो वर्ष न्यूनतम सिकाइ सुनिश्चित हुने गरी पाठ्यक्रमलाई कन्डेन्स गर्ने काम सकेको छ। त्यस्तै शिक्षकलाई विद्यार्थीसँग जोड्न सुलभ दरमा टेलिफोन सेवाको व्यवस्था गर्दै अभिभावकलाई अभिमुखीकरण गराउने सम्मको योजना रहेको छ। झन्डै 3 महिनाको लामो अध्ययन, तिनै तहका सरकारसँगको परामर्श, सरकारवाला प्राय सबै निकायसँगको अन्तर्क्रिया, संवैधानिक व्यवस्था र अन्तर्राष्ट्रिय मान्यता समेतलाई दृष्टिगत गरी थालिएको आजको अभियान कार्यान्वयन गर्ने सन्दर्भमा अग्रभागमा स्थानीय सरकार र क्रमसँगै प्रदेश र अनि केन्द्र सरकारको भूमिका निर्दिष्ट गरिएको छ। उच्च शिक्षामा विश्वविद्यालयहरूले शैक्षिक सत्र र यससँग जोडिएका गतिविधि सुचारू गरिसकेका छन्। असामान्य अवस्थामा सामान्य ढङ्गले काम गरेर मात्र हुँदैन रहेछ। स्कुल कलेजहरू बन्द हुन सक्छन् तर शिक्षा कहिले पनि बन्द हुँदैन भन्ने मर्मलाई पक्रिँदै मलाई विश्वास छ सबैको साथ सहयोग र प्रयत्न हामी भयो भने यो वर्ष कोभिडको चुनौती सामना गर्दै शैक्षिक सत्र सम्पन्न गर्न सक्नेछौँ। कोरोना महामारीले आक्रान्त पारेको विश्वभरिको मानव समाजले अरू बेलाभन्दा धेरै अहिले विज्ञानतर्फै हेरिरहेको छ। सामान्य अवस्थामा समाजमा भएका कुरीति, कुसंस्कार, अन्धविश्वास र गलत सोचहरूको निराकरण गरी वैज्ञानिक चेतनायुक्त समाज निर्माणमा विज्ञानको असाध्यै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने कुरा सम्माननीय प्रधानमन्त्रीज्यूको अहिलेको सम्बोधनले पनि उल्लेख गरेको छ, की नोट स्पिकरले पनि राख्नुभएको छ। म कोरोनाका बीच र कोरोनापछि नेपाली समाज अनुकूल न्यू नर्मल विकास गर्न हरेक व्यक्तिले वैज्ञानिक चिन्तन, सोच र व्यवहार अङ्गीकार गर्न आवश्यक छ। नेपाली समाजलाई कोरोनाको त्रासबाट मुक्त गर्दै थप उन्नत, आधुनिक र विकसित बनाउन नेपालभित्र रहेका प्राज्ञिक र वैज्ञानिक समुदाय तथा संस्थाहरूको भूमिका उल्लेख्य रहेको छ। कोरोनाका बीच वैज्ञानिक चेतना फैलाउन निर्माण भएका विज्ञान शिक्षकहरू सञ्जाल जस्ता महत्त्वपूर्ण संरचनाहरूलाई विस्तार गर्दै कोभिड पछिको नेपाल स्वस्थ र समृद्ध बनाउने अभियान जुट्न सबैलाई आह्वान गर्छु। मेरो विचारमा विज्ञानलाई एक पढाइ तथा सिकाइको विधा तथा अर्थतन्त्र उकास्ने साधनमा मात्र सीमित नगरी एक पद्धति, एक दर्शनको रूपमा बुझ्नुपर्छ। हाम्रो जस्तो मुलुकमा विज्ञानको प्रभावकारी प्रचार प्रसार हुन नसक्दा, यसलाई गाउँ गाउँ बस्ती बस्तीहरूमा पुर्याउन नसक्दा अझै पनि अन्धविश्वासले जरा गाडिरहेको छ। यसकारण समाजलाई माथि उठाउन तथा समाजमा रहेका गलत प्रथा विभेद हटाउन सकिएको छैन। हरेक वर्ष आश्विन 1 गते मनाइने विज्ञान दिवसलाई अझ बृहत, अझ व्यापक अभियानको रूपमा मनाउनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। यो अभियानमा विज्ञान प्रविधिसँग सम्बद्ध सम्पूर्ण क्रियाकलापहरूलाई जोड्नुपर्छ भनेर नै गत वर्ष नै हामीले विज्ञान क्यालेन्डरको अवधारणा अगाडि ल्याएका थियौँ। यस अभियानमा प्रदेश सरकारदेखि सबै स्थानीय तहलाई जोड्नुपर्छ भन्ने मान्यता साथ हामी अगाडि बढिरहेका छौँ। सबै तह र तब्कालाई जोड्न सकेमा विज्ञान प्रविधिको विकासलाई तीव्र बनाउन सकिन्छ।